च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले निकै महत्त्वपूर्ण कुरालाई लिएर उपस्थित भइसकेको छु। धन सङ्ग्रहका लागि वास्तु। पूर्वीय आध्यात्मिक दर्शनको एउटा सशक्त परम्परा हो वास्तु। यदि मनुष्यले कार्यकक्ष वा वासस्थानमा वास्तु नियमलाई विधिवत अनुसरण गर्यो भने उसको धनागमनको बाटो खुल्ला हुन्छ र जीवनमा सुख, समृद्धि र भोग विलासको कुनै पनि कमी हुन पाउँदैन। वास्तुशास्त्रले निर्देशन गरेको नियमलाई पालना गर्दै भवन निर्माण गर्दा र घरमा प्रयोग हुने चिजबिजलाई राख्दा वा स्थापना गर्दा यसको महत्त्व र फल अझ बढ्न जान्छ। घर मानिसले मानिल्याएको स्वर्ग हो अनि घरलाई स्वर्ग तुल्याउन प्रत्येक मनुष्यले हरेक किसिमका प्रयास र सङ्घर्ष गरिरहेको हुन्छ। भौतिक जीवनका यावत इच्छा र आकांक्षा पूरा गर्न मानिसलाई धनको आवश्यकता हुन्छ। रुपैयाँ, पैसा, गहनागुरिया, अचल सम्पत्तिको कागजपत्र, लालपूर्जा, सेयर प्रमाणपत्र आदि सुरक्षित राख्नु आवश्यक हुन्छ। यस्तै महत्त्वपूर्ण र बहुमूल्य धातुबाट निर्मित भाँडाकुँडा र दीर्घकालीनसम्म सञ्चित रहने सुरक्षण गर्न भण्डारण कक्षको आवश्यकता हुन्छ। उहिले पैसा, रुपैयाँ, गहना, गुरिया र कागजपत्र राख्न बाकस वा ट्याङ्कको प्रयोग गरिन्थ्यो भने हिजोआज बाकसको स्थानमा दराज वा आलमारीको प्रयोग गरिन्छ। कतैकतै लकरको पनि प्रयोग भएको देखिन्छ। अब कुरा गरौँ भण्डारण कक्ष र वास्तुको। धन, धान्य र सम्पत्तिको व्यवस्थापन गर्ने स्टोर रुम कता हो भन्ने प्रश्नको जवाफमा वास्तुशास्त्रले पूर्व वा उत्तर दिशामा गर्नुपर्छ भनी निर्देशन गर्दछ। तर उत्तर र पूर्व दिशा बाहेक अन्य दिशामा पनि धन सञ्चय गर्न सकिन्छ। यद्यपि तिनको वैशिष्ट्य भिन्ना भिन्नै हुन्छ। उत्तर दिशालाई कुबेरको दिशा मानिन्छ, त्यसैले उत्तर दिशामा भण्डार कक्ष बनाउने परम्परा रहेको छ। यद्यपि नगद, चल सम्पत्ति, बहुमूल्य धातु वा रत्न, आभूषण आदि राख्ने बाकस वा आलमारी दक्षिण वा पश्चिमको भित्तामा राख्नु उपयुक्त हुन्छ। पूर्व, पश्चिम आदि चारैवटा दिशामा भण्डार कोठा बनाउँदा वास्तुशास्त्रले के कस्तो फल औलाएको छ, सुरुमा त्यस विषयमा चर्चा गरौँ। पूर्व दिशा। पूर्व दिशाको अधिपति सूर्य र शुक्र ग्रहलाई मान्ने गरिन्छ। त्यसैले यस दिशामा स्टोर रुम बनाउनु राम्रो मानिन्छ। ठिक पूर्व दिशा वा पूर्व र उत्तरको कुना ईशान दिशामा भण्डार गृह बनाएमा कुनै दोष हुँदैन, तर दक्षिण र पूर्वको कुना आरोग्य दिशा धन सङ्ग्रहका लागि बाधक हुन्छ। आग्नेय दिशामा भण्डार कक्षको निर्माण गर्यो भने फाल्तु खर्चको मात्रा बढ्छ। निरर्थक धन व्यय हुनाले घरमुरी जतिखेला पनि आर्थिक सङ्कटमा रहने गर्दछ। ऋण सापटी लिएमा तिर्न सकिँदैन र गएको ऋण सापटी फिर्ता आउने सम्भावना नै देखिँदैन। आफन्त र नातागोताले धन पचाउने सम्भावना हुन्छ। आर्थिक सङ्कटको बोझ बढ्नाले गृहिणीमा पनि डिप्रेसन र चिडचिडेपना बढ्न गई अनिष्ट हुने खतरा पनि हुन्छ। त्यसैले पूर्व दिशामा स्टोर रुम बनाए पनि अयोग्य कुनामा कुनै हालतमा बनाउनु हुँदैन। अब चर्चा गरौँ दक्षिण दिशा। वास्तुशास्त्र र ज्योतिषको सिद्धान्त अनुसार दक्षिणी दिशाको स्वामी मङ्गल ग्रहलाई मान्ने गरिन्छ। मङ्गल ग्रह स्थिरताको प्रतीक हो। त्यसैले यस दिशामा भण्डार गृह बनाउँदा धन स्थिर हुने हुँदा अशुभ नै मानिँदैन, तर धनमा वृद्धि नहुने हुँदा दक्षिण दिशाको स्टोर रुम त्यति शुभ हुन्न। अझ दक्षिण र पश्चिमको कुनामा स्टोर रुममा राहु ग्रहको अधिकार हुन्छ। त्यसैले त्यस ठाउँमा परिश्रम र मेहनत गरी राखिएको धन टिक्दैन। तर गलत बाटोबाट आर्जन गरिएको धनका लागि दक्षिण पश्चिम अर्थात् नैऋत्य कुना नै ठिक हुन्छ, किनभने राहु र केतुले भ्रष्टाचार, कमिसन, दलाली आदि गैर कानुनी मार्गको धनलाई प्रश्रय दिने गर्दछ। अब चर्चा गरौँ पश्चिम दिशा।
प्रत्येक घरमा पश्चिम दिशाको स्वामी शनीश्वर ग्रहलाई मान्ने गरिन्छ। यदि घर मुलीले आफू स्वयंले काम गर्दैन, सन्तति वा नोकर चाकरको सहयोगबाट धनार्जन गर्दछ भने पश्चिम दिशामा धन सङ्ग्रह गर्ने कोठाको निर्माण गर्नु उपयुक्त हुन्छ। तर आफैले हातको नङ्ग्रा ख्याएर वा बुद्धि लगाएर धन आर्जन गरेको छ भने त्यस ठाउँलाई राखिएको धन सञ्चित हुन सक्दैन। पश्चिम र उत्तरको कुनालाई वायव्य दिशा भन्ने गरिन्छ। यस दिशामा केतुको अधिकार हुन्छ। यस स्थानमा स्टोर रुम बनाउँदा बजेट असन्तुलित हुने खतरा हुन्छ। त्यसैले वायव्य कुनामा भण्डारण कक्ष बनाउनु राम्रो मानिँदैन। अब चर्चा गरौँ उत्तर दिशा। उत्तर दिशाको स्वामी ग्रह बृहस्पति हो। यस दिशालाई कुबेरको दिशा पनि भन्ने गरिन्छ। त्यसैले यस दिशामा भण्डार गृह र स्टोर रुम बनाउँदा अत्यन्त उत्तम हुन्छ। यस दिशामा सञ्चय गरिएको धन कहिल्यै पनि नाश हुँदैन। निरन्तर धनागमन हुने र सञ्चय हुने ठाउँलाई नै यसैलाई मान्ने गरिन्छ। उत्तर र पूर्वको कुनालाई ईशान कुना भनिन्छ र यस ठाउँलाई ईश्वरको दिशा मानिन्छ। सात्विक बुद्धिद्वारा आर्जन गरिएको धन यस ठाउँमा राख्ने गरिन्छ। यो स्थान पनि स्थिरता र समृद्धिका लागि महत्त्वपूर्ण ठाउँ हो। अब नगद, जिन्सी, गहना गुरिया वा कागजपत्र राख्ने स्थान कस्तो हुनुपर्छ चर्चा गरौँ। प्रत्येक घरमा प्राय आभूषण र रुपैयाँ पैसा आदि नगदी, जिन्सी, आलमारी वा लकरमा राख्ने गरिन्छ। वास्तुशास्त्रमा सामान्यतः घरको वा कोठाको दक्षिणी वा पश्चिमी भागमा आलमारी वा लकरलाई स्थापना गर्न निर्देशन गरेको छ। सनातन हिन्दू धर्ममा कुबेरलाई धन धान्य र समृद्धिका देवता हुन् भनिएको छ अनि उत्तर दिशालाई कुबेरको दिशा पनि तोकिएको छ। त्यसैले गृह निर्माण गर्दा उत्तर दिशा वा पूर्व दिशामा खुल्ला राख्नुपर्छ भनिएको हो। उत्तर आगमको दिशा हो, अत उत्तर वा पूर्व खुल्ला भएको ठाउँमा धन धान्य र भोगविलासले पर्याप्त मात्रामा प्रवेश गर्न पाउने अनुकूलता हुन्छ। त्यस्तै दक्षिण वा पश्चिम निगम हो, अत दक्षिण वा पश्चिम खुला भएको घरबाट धन धान्य र भोगविलासको बहिर्गमन हुने खतरा हुन्छ। यसको वैज्ञानिक कारण पनि छ। उत्तरी गोलार्धमा हाम्रो निवास छ। ध्रुवीय क्षेत्र पृथ्वीको गुरुत्व आकर्षणको केन्द्रबिन्दु हो। हामी बसेको ठाउँबाट दक्षिणी ध्रुवमा तुलना उत्तरी ध्रुव नजिकै छ। त्यसैले हाम्रो वासस्थानको उत्तरी भागमा दक्षिणका लागि तुलनामा बढी घनत्व हुन्छ। अत धन सम्पत्तिको आगमन घनत्व भएको ठाउँबाट हुनु स्वाभाविक हो। अत उत्तर र पूर्व दैलो उग्रिने गरी लकर वा दराजलाई स्थापना गर्नु जायज हुन्छ। त्यसैले घर वा कोठाको दक्षिण वा पश्चिम दिशामा दराज, आलमारी वा लकर राख्नु उपयुक्त हुन्छ भनिएको हो। धन धान्य र सुख समृद्धि माता लक्ष्मीको अनुग्रह वा कृपाबाट प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले धनमा लक्ष्मीको निवास हुन्छ भन्ने गरिन्छ। अत मुख्य आलमारीमा वा दराजको स्थापना गर्दा विधिवत लक्ष्मीको पूजा गरी स्थापना गर्नुपर्छ। आज यस आलेखमा आलमारी, लकर वा दराज कसरी राख्दा वास्तुसम्मत हुन्छ भन्ने विषयमा चर्चा गरिएको छ। आउनुहोस् सुरु गरौँ। तपाईले नगद वा गरगहना राख्ने गरेको दराज, आलमारी, लकर वा क्यास बक्स कोठाको दक्षिण दिशामा भित्तामा टाँसिने गरी राख्नुपर्दछ। यसरी दराज वा आलमारी राख्दा दराजको मुख ढोका उत्तरपट्टि खुला हुन्छ। उत्तर दिशाका मालिक कुबेरलाई मानिन्छ। कुबेर देवताका धनाध्यक्ष हुन्। त्यसैले दराज वा लकरको दैलो उत्तर दिशामा भएमा धनको बढोत्तरी हुने गर्दछ। वास्तुशास्त्रले दराज वा आलमारीको झुकाव अगाडि वा पछाडि कतै पनि हुनु हुँदैन भनेर बताएको छ।
सामान्यतः दराज, लकर वा आलमारी ठिक ब्यालेन्समा स्थापना गर्नुपर्दछ। ब्यालेन्स मिलेन भने पनि यसको झुकाव चाहिँ अगाडिपट्टि चाहिँ कुनै हालतमा पनि गर्नु हुँदैन। यदि तपाईको धन संरक्षण गर्ने दराज वा लकर अगाडिपट्टि झुकेको छ भने त्यस घरको गृहस्वामीले घरायसी परियोजनका क्रियाकलापमा ध्यान पुर्याउन सक्दैन र उसको बसोबास प्राय घर बाहिर नै हुने सम्भावना बढी हुन्छ। वास्तुशास्त्रले गाँसेको, टालेको वा छिद्र भएको दराज वा लकरमा धन धान्य समृद्ध वस्तु राख्न निषेध गरेको छ। यस्तो दराज वा आलमारीमा रकम वा कागजपत्र राखेमा मुसा, साङ्ला आदि जीवको प्रकोप बढी हुने सम्भावना त त्यसै पनि हुन्छ। त्यसमाथि घरमुरीमा मानसिक तनाव र हिटेपना पनि आउने गर्दछ। परिवार कलह र शोकको वातावरण सिर्जना भइरहन्छ। वास्तुशास्त्र अनुसार जुन कोठामा धनधान्य वा रकम कलमको सञ्चय गरिन्छ त्यस कोठाको रङ रोगन गर्दा हलुका रङको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यसैले यस कक्षको रङ छनौट गर्दा आकाशे, सुन्तले, धमिलो सेतो वा घिउ कलरको चयन गर्नु उत्तम हुन्छ। सामान्यतः रुपैयाँ, पैसा वा कागजपत्र राख्ने दराज, बाकस वा लकरमा कुनै देवी देवताको मूर्ति वा चित्र राख्न मनाही गरिएको छ। तर तपाईले कमलको फूलको आसनमा पलेटी मारेर बसेकी लक्ष्मीको प्रतिमा वा उक्त प्रतिमाको दुवैतिर हात्तीले सुँड उचालिरहेको दृश्य भएको चित्र वा प्रतिमा राख्दा कुनै किसिमको दोष हुँदैन। त्यस्तै सेफ वा आलमारीको बाहिरपट्टि शुभ लाभ लेख्ने वा स्वस्तिकको चिन्ह बनाई लक्ष्मी माताको कुनै मन्त्रलाई अङ्कित गर्ने नियम वास्तु सिद्धान्तभित्र नै पर्दछ। रुपैयाँ, पैसा वा गरगहना राख्ने सेफ, तिजोरी वा बाकसलाई कहिले पनि फोहोर हातले छुनु हुँदैन। यस्तै नगद कारोबार भइरहने दराजको ढोका जुत्ता चप्पल लगाएर खोल्नु हुँदैन। घरको भर्याङमुनि नगद वा गरगहना राख्ने बाकस, दराज वा लकर राख्नु हुँदैन। त्यस्तै शौचालय, टोयलेटको सामुन्ने पर्ने गरी दराज वा लकर राख्नु हुँदैन। कोठाको ढोकाबाट छर्लङ्ग देखिने गरी दराज वा आलमारी राख्न वास्तु नियम विरुद्ध हुन जान्छ। अनि जुन ढोकामा नगद कारोबारको बाकस अनि दराज वा लकर राखिएको हुन्छ त्यस कोठामा माकुराको जालो, भित्तामा केरमेट गरेको र फोहोर पुराना वा काम नलाग्ने चिजबिज थुपार्नु हुँदैन। नगद, गरगहना र सम्पत्तिको कागजपत्र राखिएको दराज भएको स्थानमा यी नकारात्मक ऊर्जा प्रभावित हुने वस्तु राखिएमा उक्त घरमा खुसी, उमङ्ग र सुस्वास्थ्यको कमी हुने गर्दछ। घरको आर्थिक पक्ष चौपट हुन्छ र ऋण वा कर्जाको भार कहिल्यै पनि घट्दैन। प्रत्येक दिन घरको परम्परा र रीतिरिवाज अनुसार पूजाआजा गर्नु राम्रो हो। यसरी घरको नित्य पूजापछि नगद राखेको लकर वा सेफ बक्सको कोठा पुरै खुला गरेर लक्ष्मीको पूजा गर्दा धन सम्पत्तिको अभाव हुँदैन भन्ने मान्यता छ। क्यास बक्स, सेफ, तिजोरी वा ट्याङ्क घरको उत्तर र पूर्व दिशाको कुना अर्थात् ईशान कुनामा राख्दा पनि शुभ नै हुन्छ। यसरी नगद सञ्चय गर्ने स्थान बनाउँदा घरका बालबालिका विशेषतः कन्या सन्तान टाढाबाट हुन्छन् भन्ने मान्यता छ। लकर, आलमारी वा दराजमा छुट्टै पर्स, ब्रिफ केस, खुत्रुके जस्ता धन सञ्चय गर्ने अर्को वस्तु प्रयोग गर्नु हुँदैन। यसो गर्दा धनलक्ष्मीले आफूलाई विश्वास नगरी अर्को वस्तुको प्रयोग गरेको भनी रिसाउने र धन धान्यमा कमी आउने विश्वास गरिन्छ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।